नमस्कार। आज हामी सरस्वती चिल्ड्रेन पार्क स्कुलले डिजाइन गरेको कार्यक्रम क्युरियोकास्टमा छौँ। क्युरियोकास्टको पहिलो एपिसोडमा छौँ। यो क्युरियोकास्ट हामीले हाम्रो विद्यार्थी नानी बाबुहरूको लागि तय गरेको कार्यक्रम हो। यो कार्यक्रम हामी प्रत्येक महिनाको एकचोटि प्रसारण गर्छौँ। यो कार्यक्रम विशेष गरी हामी सोक्रेटिक क्वेसन्ससँग डिल गर्नको लागि डिजाइन गरेको कार्यक्रम हो। आजको कार्यक्रममा कक्षा 7मा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ हामीसँग। कक्षा 7मा पढ्ने तीनजना विद्यार्थीहरू हुनुहुन्छ, एन्जेलिना, ग्रीष्मा र मनिषा। आजको कार्यक्रममा हामी क्रिएटिभिटी भनेको के हो, यसको महत्त्व के हो, एआईको जमानामा क्रिएटिभिटीको महत्त्व कस्तो छ, अनि क्रिएटिभिटीलाई तालिम दिन सकिन्छ कि तालिम मार्फत, अभ्यास मार्फत क्रिएटिभिटी सुधार्न सकिन्छ, अथवा यो बाई बर्थ क्वालिटी हो, के हो यो भन्ने कुरामा, विज्ञानले के भन्छ भन्ने कुरामा पनि डिल गर्छौँ, छलफल गर्छौँ। साथै क्रिएटिभिटी र क्रिटिकल थिङ्किङको सम्बन्धको बारेमा पनि हामी आज छलफल गर्छौँ। सुरु गरौँ, क्रिएटिभिटी भनेको के हो? What is creativity? म एन्जेलिनाबाट सुरु गर्न चाहन्छु।
क्रिएटिभिटी भनेको, मेरो विचारमा चाहिँ क्रिएटिभिटी भनेको चाहिँ एउटा एबिलिटी हो, जसले चाहिँ नयाँ आइडिया, सोल्युसन्स, एक्सप्रेसन्सलाई चाहिँ प्रड्युस गर्छ। अनि it helps to think about task or problem in new or different way. In simple way, we can also said creativity is imagine something and make it work.
That's great. ग्रीष्मालाई के लाग्छ?
उसले भनेको पनि ठिकै हो, तर मलाई चाहिँ के लाग्छ भने क्रिएटिभिटी भनेको चाहिँ हाम्रो दिमागको सुपर पावर जस्तै हो कि। जस्तै यो अरू मान्छेहरूले चाहिँ एउटा बन्द ढोका देख्छ भने एउटा क्रिएटिभ मान्छेले चाहिँ त्यहीँ अर्को नयाँ ढोका बनाउँछ कि। अनि क्रिएटिभिटी भनेको चाहिँ हामीले जसरी सोच्छ अनि एउटा कुरालाई अरू तरिकाहरूले नि गर्न मिल्छ भन्ने सोच्छ नि, त्यही नै क्रिएटिभिटी हो। अब जब चाहिँ हाम्रो दिमागमा आउँछ नि, एक मिनट, यो त अर्कै तरिकाले नि त गर्न सक्छ नि, त्यही नै क्रिएटिभिटी हो।
Wonderful. Manisha?
I agree with them, but in my opinion, creativity भनेको चाहिँ नयाँ, उपयोगी र फरक विचार प्रस्तुत गर्ने एउटा क्षमता हो भन्ने जस्तो लाग्छ मलाई। अनि यसले चाहिँ हाम्रो जीवनमा आइपरेका समस्याहरू समाधान गर्न र नयाँ कुराको निर्माण गर्न तथा साधारण कुरालाई पनि एकदमै अनौठो रूपमा प्रस्तुत गर्न मद्दत गर्छ भन्ने चाहिँ मेरो धारणा हो।
अब what is creativity भन्ने कुरा हामीले छलफल गऱ्यौँ है। क्रिएटिभिटीको महत्त्व कस्तो छ एआईको प्लेटफर्ममा? एआईको जमानामा क्रिएटिभिटीको महत्त्व कस्तो छ? पहिले एआई आउनुभन्दा अगाडि, आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धिमत्ता आउनुभन्दा अगाडि सक्सेस भनेको के हुन्थ्यो भन्दाखेरि स्किल प्लस लेबर हुन्थ्यो। सक्सेस भनेको सिप प्लस श्रम हुन्थ्यो सफलता भनेको। एआई पछाडि, एआईको प्लेटफर्म युज हुन थालिसके पछाडि क्रिएटिभिटी अथवा सक्सेस भनेको इमेजिनेसन र डिरेक्सन। इमेजिनेसनमा के छ? क्रिएटिभिटी त्यही नै इम्बेडेड भएको छ। भनेपछि क्रिएटिभिटीको महत्त्व एआईको प्लेटफर्म युज गर्न थालेपछि झन् बढ्नुपर्छ जस्तो लाग्छ, झन् वृद्धि भएको जस्तो लाग्छ, होइन? It's knowledge economy, होइन? यो चाहिँ आइडियाजहरूको इकोनोमी हो अहिलेको जमानामा। तिमीहरूलाई के लाग्छ, एआईको प्लेटफर्म युज हुन थालेपछि क्रिएटिभिटीको महत्त्वमा अझ बढी धेरै वृद्धि भएको छ अथवा होइन, सबै कुरा एआईले गरिदिइहाल्छ नि, क्रिएटिभ किन हुनु परेको छ र जस्तो लाग्छ कि के लाग्छ तिमीलाई?
यो विषयमा चाहिँ म मेरो कुरा राख्न चाहन्छु। Creativity is important even with AI. AI can only follows patterns, but it can't come up with new or unique ideas. So human beings use creativity to create original solutions, and That AI can't think of. So,
Okay, you have given your input. Creativity यस्तो किसिमको कुरा हो, त्यसमा त्यसको मेजरेबल कम्पोनेन्ट हुन्छ अरे। अब क्रिएटिभिटीलाई ट्रेन गर्न सक्छ कि सक्दैनौँ भन्ने विषयमा एकछिन पछाडि हामी आउँछौँ। मेजरेबल कम्पोनेन्टहरू हुन्छन् अरे, जस्तो कि फ्लुएन्सी होइन, फ्लेक्सिबिलिटी, ओरिजिनालिटी, इलाबोरेसन्स, यिनीहरू चाहिँ क्रिएटिभिटीका मेजरेबल कम्पोनेन्टहरू हुन् अरे, होइन। यी कुराहरू चाहिँ नि एआईको प्लेटफर्म युज गर्न थालिसके पछाडिको परिप्रेक्ष्यमा त्यो सन्दर्भमा, त्यो कन्टेक्स्टमा चाहिँ नि क्रिएटिभिटीलाई कसरी हेर्छौ ग्रीष्मा? त्यसको महत्त्व वृद्धि भइरहेछ कि कस्तो छ, के जस्तो लाग्छ?
मलाई चाहिँ अहिलेको एआईको युगमा चाहिँ क्रिएटिभिटीको चाहिँ धेरै महत्त्व छ जस्तो लाग्छ कि, किनभने अहिले क्रिएटिभिटी नभइदिएको भए एआई पनि त हुँदैन थियो नि। यो एआई नै त कसैको क्रिएटिभिटी हो नि। अहिले त मान्छेहरूले जेमा पनि एआई नै युज गर्छ, होमवर्क गर्न पनि एआई, त्यो खानेकुराहरू बनाउनको रेसिपी हेर्न पनि एआई नै युज गर्छ। तर एआई युज गर्ने मान्छेले के नै गर्न सक्छ र? त्यही आइडियाहरूको लागि पर्खन्छ, त्यो आइडिया सार्छ अनि इमेजिनेसनमा पनि एआईमै डिपेन्ड हुन्छ। तर त्यस्तो एआई धेरै युज नगर्ने इन्डिपेन्डेन्ट मान्छेले चाहिँ आफ्नै आइडिया तयार गर्छ, त्यो कसैको पर्खाइमा पनि बस्दैन अनि इमेजिनेसन पनि आफैले गर्छ।
ओके, ग्रीष्माले राम्रो इनपुट दियो। इमेजिनेसनको कुरा लिएर आयो। इमेजिनेसनमै क्रिएटिभिटी इम्बेडेड छ। अल्बर्ट आइन्स्टाइनले भनेअनुसार चाहिँ मान्छेसँगको सबैभन्दा ठुलो सम्पत्ति भनेको के हो? इमेजिनेसन हो। भन्न खोजेको क्रिएटिभिटी नै हो, होइन? आइन्स्टाइनको फिजिक्स प्लस इमेजिनेसनले एउटा युग, नयाँ युग लिएर आएको थियो। स्टिभ जब्सको टेक्नोलोजी र क्यालिग्राफीले नयाँ युगको सिर्जना गरेको थियो, होइन? त्यसै गरेर मन्टेसरीको फिलोसफी, होइन, साइकोलोजी र एजुकेसन, त्यसले पनि नयाँ युगको सुरुवात गरेको थियो इसिडीमा। त्यस्तै एकदमै महत्त्व छ भन्ने कुरा हामीले विचार गर्दै जाँदाखेरि मनिषाको टेक के छ यसमा?
एआईको जमानामा क्रिएटिभिटीको महत्त्व झन् बढेको छ, किनभने एआईले दिएको जानकारी सीमित हुन्छ र पहिले नै निर्माण भइसकेको हुन्छ। तर मानिस मात्र एउटा सामाजिक प्राणी हो जसले नयाँ सोच, भावना र मौलिक कल्पना गर्न सक्छ। झन् आजको युगमा YouTube, TikTok, content creation, writing जस्ता क्षेत्रहरूमा क्रिएटिभिटीको महत्त्व झन् बढेको छ। आजकल जसले राम्रो कन्टेन्ट बनायो उसकै सम्मान हुने र उसले नै धेरै रोजगारीको अवसरहरू पाउने गरेका छन्। त्यसैले एआईको जमानामा क्रिएटिभिटी सबैभन्दा ठुलो शक्तिको स्रोत बनेको छ जस्तो मलाई लाग्छ।
Creativity drives innovation and innovations drives development. त्यो कारणले हामीले क्रिएटिभिटीलाई धेरै महत्त्व दिएको कारण चाहिँ त्यही हो, होइन? क्रिएटिभिटी सँगसँगै क्रिटिकल थिङ्किङ आउँछ। क्रिएटिभिटीले आइडियाजहरू जेनेरेट गर्छ, क्रिटिकल थिङ्किङले के गर्छ? आइडियाजहरूलाई इभ्यालुएट गर्छ, मूल्याङ्कन गर्छ, होइन? लजिकल आर्गुमेन्टबाट अथवा लजिकल रिजनिङबाट मूल्याङ्कन गर्छ। अब हामी आउँ, क्रिएटिभिटी बाई बर्थ आउँछ, डिएनएमा हुन्छ अथवा त्यसलाई निरन्तर अभ्यासबाट परिष्कृत गर्न सकिन्छ, सुधार्न सकिन्छ। मनिषालाई के लाग्छ?
क्रिएटिभिटीको तालिम दिन सकिन्छ। विज्ञानको अनुसार क्रिएटिभिटी कुनै एक व्यक्तिको मात्र गुण होइन, हरेक व्यक्तिमा क्रिएटिभिटी हुन्छ, तर निरन्तर अभ्यास गरेर त्यसलाई निरन्तरता दिने कि नदिने व्यक्तिमा भर पर्छ। अनि विभिन्न अनुसन्धान विभागले पनि भनेको छ कि खुल्ला सोचको वातावरण पाएमा मानिसको क्रिएटिभिटी बढ्छ र मलाई लाग्छ यो चाहिँ क्रिएटिभिटीलाई चाहिँ निरन्तरता दियो भने हाम्रो जीवनस्तर अझै राम्रो हुन्छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नयाँ कुराहरू सोध्ने बानी गरेमा वा अरू प्रश्नहरू सोध्ने बानी गरेमा पनि हाम्रो क्रिएटिभिटी बढ्न सक्छ। क्युरियोसिटीले पनि क्रिएटिभिटी बढाउँछ र मलाई लाग्छ कि हाम्रो यो क्युरियो कास्टको महत्त्व पनि यही क्रिएटिभिटी बढाउन नै होला।
Creativity is not fixed, but it can be shaped.
Thank you so much. And it was really wonderful Discussions, brainstorming, whatever you say. And creativity भनेको एड्याप्टेबिलिटी हो। We human being are adaptable by nature है। क्रिएटिभिटी हामी बढाउन सक्छौँ, वृद्धि गर्न सक्छौँ निरन्तरको अभ्यासबाट। अनि अर्को कुरा हामीले के जान्यौँ भन्दाखेरि the more AI grows, the more creativity matters. भनेपछि अब हामीले के बुझ्नु पर्यो, अहिलेको जमानामा घोकेर एक्जाम पास गर्ने, स्कोर मात्रै, स्कोर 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 भनेर मात्रै त्यसलाई मात्रै महत्त्व दिने जमाना गइसक्यो। हामीले क्रिएटिभ हुनु पर्यो, क्रिएटिभ हुनु पर्यो। Thank you very much and thank you for your time. Thank you for being here.
Welcome, Welcome.
Welcome, sir.